नमस्ते साथीहरू, यो भिडियो सिरिज अन्तर्गतको तेस्रो भिडियोमा तपाईहरुलाई स्वागत छ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीहरूले आरमा डाटालाई चाहिँ कसरी इम्पोर्ट गर्ने र यसको स्ट्रक्चरहरूलाई चाहिँ कसरी इन्सपेक्ट गर्ने भनेर सिकेका थियौँ। र यस भिडियोमा चाहिँ हामीले दुई तिनवटा फन्डामेन्टल कुराहरूकै बारेमा हामीले डिस्कस गर्नेछौँ। दुई तिनवटा फन्डामेन्टल कुराहरूमध्येको पहिलो चाहिँ हामीले प्याकेजको बारेमा कुरा गर्नेछौँ र त्यस पछाडि चाहिँ भिजुअलाइजेसनको बारेमा कुरा गर्नेछौँ। कुनै पनि यो स्ट्याटिस्टिकल एनालाइसिस गर्नुभन्दा अगाडि डेटालाई चाहिँ एकचोटि भिजुअल्ली पनि हेऱ्यो भने चाहिँ त्यो भिजुअलाइजेसनले चाहिँ हामीलाई एक किसिमको प्याटर्न होइन, डिफ्रेन्ट ग्रुपहरूको कम्पेरिजन होइन, कुनै आउटलायर छ भने त्यो आउटलायर को बारेमा चाहिँ राम्रो इन्फर्मेसन दिन्छ। त्यही भएर स्ट्याटिस्टिकल एनालाइसिसभन्दा अगाडि चाहिँ एकचोटि भिजुअलाइजेसन गर्दा चाहिँ एकदम राम्रो हुन्छ र रिकमेन्डेड पनि छ। र अब प्याकेजको बारेमा कुरा गरौँ होइन। प्याकेज भनेको चाहिँ अब आर, जुन हाम्रो आर स्टुडियो अथवा आर छ, यसमा चाहिँ धेरै खाले तपाईँहरूको अलरेडी बिल्ट इन फङ्सनहरू छ होइन। त्यो बिल्ट इन फङ्सनहरूलाई चाहिँ हामीले अब जेनरली चाहिँ प्याकेज भन्छौँ होइन। यो चाहिँ पुरै कलेक्सन हुन्छ, डिफ्रेन्ट फङ्सनहरूको कलेक्सन हुन्छ र त्यो कलेक्सनले चाहिँ हामीलाई हुन्छ नि केही कुराहरू चाहिँ गर्नलाई चाहिँ हेल्पफुल दिन्छ। जस्तो अब डिफ्रेन्ट खाले कामहरूको लागि चाहिँ डिफ्रेन्ट खाले प्याकेजेसहरू छ, जस्तो डेटा मेनिपुलेसनका कुराहरू होइन, मोडलिङका कुराहरू, भिजुअलाइजेसनका कुराहरू, यो सबै कुराहरू टास्क बाई टास्क बेसिस तपाईँहरूले हुन्छ नि प्याकेजहरू फेला पार्नुहुन्छ। यदि तपाईँहरू यो जुन हाम्रो बटम राइटमा छ प्याकेज भनेर यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूले यहाँ धेरै प्याकेजहरू देख्न सक्नुहुन्छ होइन। यो प्याकेजहरू चाहिँ हुन्छ नि सबैको आफ्नो फङ्सन छ। यसको बारेमा हामीले हुन्छ नि यो इक्जाम्पलहरूमा गर्दै गर्दै जाँदा बिस्तारै हामीले बुझ्दै बुझ्दै र गर्दै गर्दै जान्छौँ। र सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले पहिलोपटक आर स्टुडियो डाउनलोड गरेर हुन्छ नि तपाईँहरूले एनालाइसिस गर्दै हुनुहुन्छ भने अब आज हामीले भिजुअलाइजेसनको लागि कुरा गर्दैछौँ। अब भिजुअलाइजेसनको लागि चाहिँ एउटा मोस्ट हुन्छ नि एकदमै वाइडली युज हुने प्याकेज भनेको जिजी प्लट टू हो होइन। जिजी प्लट टूले चाहिँ हुन्छ नि हाम्रो डेटा सेटलाई चाहिँ भिजुअलाइज गर्नलाई हेल्प गर्छ। र सबैभन्दा सुरुमा चाहिँ हामीले यो प्याकेजलाई चाहिँ हाम्रो हुन्छ नि आर स्टुडियोमा चाहिँ इन्स्टल गर्नुपर्छ। र इन्स्टल गर्नको लागि हामीले दिने कमान्ड भनेको चाहिँ के हो भने इन्स्टल गर्नको लागि इन्स्टल डट प्याकेजेस भनेर तपाईँहरूको यो हालेर अनि डबल इन्भर्टेड कमामा जिजी प्लट टू भनेर हाल्नुभयो भने यो चाहिँ के हुन्छ त, यस गरिदिनु होला जस्तो आयो भने अनि त्यस पछाडि के हुन्छ त यो प्याकेज चाहिँ तपाईँहरूको हुन्छ नि आर स्टुडियोमा चाहिँ के गर्छ त इन्स्टल हुन्छ। अनि यो इन्स्टल भइसकेपछि तपाईँहरूको यहाँ तल देख्नुहुन्छ कन्सोलमा होइन, the downloaded binary packages are in भनेर यो लोकेसन सहित दिएको छ। त्यस पछाडि चाहिँ यो जुन प्याकेज छ अब तपाईँहरूले चाहिँ यो प्याकेज लाई चाहिँ एभ्री टाइम यदि तपाईँले यो युज गर्न चाहनुहुन्छ भने चाहिँ एभ्री टाइम चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ त हामीले हुन्छ नि के गर्नुपर्छ त लोड गर्नुपर्छ। इन्स्टल चाहिँ एकपटक मात्र गरेपछि पुग्यो। अब यो तपाईँको जिजी प्लट टू भन्ने तपाईँहरूको सिस्टममा अन्टिल एन्ड अनलेस तपाईँहरूले यो सबै हटाएर हुन्छ नि फेरि बाई डिफल्ट इन्स्टल गर्नुभयो भने फेरि गर्नुपर्छ, नभए चाहिँ अब इन्स्टल गर्नु पर्दैन। तर एभ्री टाइम चाहिँ तपाईँले लोड गर्नुपर्ने हुन्छ। त्यो लोड गर्नुको लागि चाहिँ फङ्सन हामीले के युज गर्छौँ त लाइब्रेरी भनेर फङ्सन युज गर्छौँ। अब यहाँ जिजी प्लट टू भनेर हान्नुभयो भने यहाँ तपाईँहरूको अब यो के भयो त लोड भयो। ल अब हामीले चाहिँ हामीलाई चाहिने प्याकेज चाहिँ लोड गर्यो। यो प्याकेजले चाहिँ अब भिजुअलाइजेसनको लागि हेल्प गर्छ। हामीले के भिजुअलाइजेसन गर्न खोजिरहेछौँ त यो इन्फेक्सनले गर्दा चाहिँ विट यिल्ड र अदर प्यारामिटर्समा चाहिँ कस्तो असर गरेको छ भनेर गर्ने हो। र अब अर्को हाम्रो सेसन हाम्रो वर्किङ डिरेक्टरी सेट गर्नु पर्यो होइन। अब हाम्रो वर्किङ डिरेक्टरी सेट गर्नु पर्यो। तपाईँहरूले अघिकै वर्किङ डिरेक्टरी सेट गर्दा हुन्छ, जहाँ तपाईँको यो हुन्छ नि विटको डेटा छ अथवा आफ्नो डेटा छ त्यसैलाई वर्किङ डिरेक्टरी सेट गर्नु पर्यो होइन। अब यो वर्किङ डिरेक्टरी सेट भयो। र वर्किङ डिरेक्टरी सेट गरिसकेपछि अब हामीले के गर्छौँ त, अब हामीले चाहिँ हाम्रो के गर्छौँ त, अब यहाँ हामीले डाटालाई चाहिँ लोड गर्नु पर्यो होइन। अब डाटालाई लोड गर्नु पर्दा अब मैले यहाँ डाटाको नाम चाहिँ अब डाटाको नाम फर इक्जाम्पल विट भनेर दिएँ होइन।
विट इक्वल टु अब read.csv। हामीले चाहिँ अब आरलाई के भनेका छौँ त? यो वर्किङ डिरेक्टरीमा भएको सिएसभी फाइललाई रिड गर। अनि त्यो सिएसभी फाइलको नाम के छ त? सिएसभी फाइलको नाम हाम्रो के छ त? यसलाई चाहिँ डबल इन्भर्टेड कमामा wheat.csv छ भनेर भनौँ। विट डाटा भनेर नाम दिउँ, होइन, सजिलो हुन्छ। अब यसलाई रन गरौँ। अब यसलाई रन गरेपछि तपाईँहरूले इन्भाइरोमेन्टमा देख्न सक्नुहुन्छ, यहाँ हाम्रो डेटा चाहिँ के गर्यो त? लोड भइसक्यो। अब यो हाम्रो डेटा अघिकै डेटा हो, होइन। यहाँ हामीले यिल्ड चाहिँ हुन्छ नि, यो ट्रिटमेन्टको असर चाहिँ यिल्ड, भेराइटी, क्लोरोफिल अनि एफिड काउन्टमा चाहिँ कस्तो असर गर्छ भनेर हामीले हेर्न खोजिरहेका छौँ, होइन। र यसैमा हामीले अहिले एकछिन पछि पछि हुन्छ नि, अब कुन भिडियोमा, आउने भिडियोमा चाहिँ हामीले यसको स्ट्याटिस्टिकल एनालाइसिस पनि गरेर हेरौँला। अब यहाँ यो डेटा सेटमा, होइन, अगेन मैले अगाडि पनि भनेको छु, होइन, अब यहाँ चाहिँ हामीले सधैँ हुन्छ नि, कुन हाम्रो रेस्पोन्स भेरिएबल हो, कुन चाहिँ हाम्रो एक्सप्लेनेटरी भेरिएबल हो भनेर भन्ने कुरा चाहिँ अथवा ग्रुपिङ भेरिएबल भन्ने बुझ्नुपर्छ, होइन। जस्तो यिल्ड भनेको चाहिँ रेस्पोन्स भेरिएबल हुन्छ नि, रेस्पोन्स हो। क्लोरोफिल भनेको पनि अब एक किसिमको रेस्पोन्स भेरिएबल हो, होइन। एफिड काउन्ट भनेको पनि एक किसिमको रेस्पोन्स भेरिएबल हो। तर हाम्रो मेन प्रायोरिटी चाहिँ हाम्रो अब यिल्डमा छ, होइन। अब हाम्रो फर्स्ट अब प्लटतिर जाउँ। प्लटतिर जाँदा अब हाम्रो क्वेसनहरू के के हुनसक्छ? जस्तो क्वेसनहरू चाहिँ के हुनसक्छ? यिल्ड भर्सेस हाम्रो ट्रिटमेन्ट हुनसक्छ, होइन। अनि अर्को प्लट बनाउने कुराहरू, अनि भेराइटी भर्सेस यिल्ड हुनसक्छ, होइन। भेराइटी भर्सेस, भेराइटीको स्पेलिङ, यिल्ड हुनसक्छ। अनि त्यस्तै गरेर क्लोरोफिलको स्पेलिङ के हुन्छ? क्लोरोफिल भर्सेस ट्रिटमेन्ट हुनसक्छ, होइन। त्यही भएर अब यो डिफ्रेन्ट डिफ्रेन्ट प्लटहरू हामीले बनाएर हुन्छ नि हेर्न सक्छौँ। जस्तो एफिड काउन्ट भर्सेस भेराइटी हुनसक्छ। त्यो अब डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हामीले चाहिँ भिजुअलाइज गर्न सक्छौँ। त्यो भिजुअलाइजेसन गरेपछि के हुन्छ भने एउटा हुन्छ नि तपाईँहरूको प्याटर्न अथवा सजिलो हुन्छ डेटालाई भिजुअलाइज गर्नलाई। अब योभन्दा अगाडि चाहिँ अब मैले तिनवटा एकदमै वाइडली युज हुने साइनको बारेमा कुरा गर्छु, होइन, सिम्बलको बारेमा कुरा गर्छु। जस्तो फर्स्ट सिम्बल चाहिँ हाम्रो हुन्छ नि, एकदमै वाइडली युज हुने भनेको फर्स्ट सिम्बल भनेको चाहिँ हामीले अगाडिको भिडियोमा हुन्छ नि पनि कुरा गरिसकेका थिएँ। एउटा एकदम वाइडली युज भनेको चाहिँ डलर साइन छ, होइन। यो डलर साइनले चाहिँ के गर्छ भने जस्तो फर इक्जाम्पल यो जस्तो विट, मैले यहाँ विट डेटा अनि त्यस पछाडि तपाईँहरूको dollar sign हान्यो भने चाहिँ यो डलर साइन यहाँबाट कपी गर्छु। यहाँ डलर साइन हानेर चाहिँ विथ डेटा डलर साइन पछि यिल्ड हान्यो भने चाहिँ यो भनेको के हो भने यो विथ डेटा जुन हाम्रो डेटा छ यसभित्रको चाहिँ यिल्डको बारेमा, के अरे यिल्डको डेटा they भनेको। जस्तो तपाईँले यहाँ कन्सोलमा देख्न सक्नुहुन्छ, यहाँ यिल्डको डेटाहरू आयो। जस्तो अर्को एकदमै वाइडली युज हुने भनेको साइन भनेको चाहिँ टिल्डे साइन हो। टिल्डे साइन भनेको चाहिँ यस्तो साइनलाई चाहिँ टिल्डे भन्छ। टाइप गर्दै जाँदा यसलाई चाहिँ के भन्छ त? यसलाई चाहिँ टिल्डे भन्छ, होइन। टिल्डे, जस्तै यो टिल्डे भनेको चाहिँ के हुनसक्छ भने जस्तो yield tilde for example treatment भन्यो भने चाहिँ यो भनेको के हो भने जस्तो यो यिल्ड चाहिँ हुन्छ नि ट्रिटमेन्टले एक्सप्लेन गरेको छ, यिल्ड चाहिँ हुन्छ नि डिपेन्डेन्ट अन ट्रिटमेन्ट भने जस्तो, अथवा यो एक्सप्लेन हुन्छ नि यिल्डलाई चाहिँ एक्सप्लेन गर्ने चाहिँ ट्रिटमेन्टले हो भन्न खोजेको, होइन। यो टिल्डे साइन एकदमै युज हुन्छ। अनि त्यस पछाडि अर्को भनेको हाम्रो अर्को युज हुने साइन भनेको प्लस साइन हो, सरी प्लस साइन हो। यो प्लस साइनले चाहिँ के गर्छ भने हुन्छ नि लेयर एड गर्छ है, यसले चाहिँ लेयर एड गर्छ। यो लेयर एड गर्छ भनेर मैले यहाँ भने, तर अहिले तपाईँहरूले गर्दै जाँदा हुन्छ नि मैले गरेर देखाउने छु, अनि त्यस पछाडि अझ बुझ्न सजिलो हुनेछ। त्यस पछाडि अब हामीले सिधै भिजुअलाइज, धेरै टाइम वेस्ट नगरौँ, हामी भिजुअलाइजेसनतिर जाउँ, होइन।
भिजुअलाइजेसन भनेको के हो भने अब यो हाम्रो डेटा छ होइन, यस्तो अब यो मेसी डेटा छ होइन, यहाँ अब धेरै कुराहरू छ। यो त अहिले छोटो डेटा छ, तर अब क्लाइमेट डेटाहरू अरू कुनै डेटाहरू होइन, बिग डेटा सेट भयो भने त यो हेरेर त के छ प्याटर्न भन्ने कुरा पत्ता लगाउनु त एकदमै हुन्छ नि टाइम कन्ज्युमिङ अथवा नेक्स्ट टु इम्पोसिबलै हुन्छ होइन। फर इक्जाम्पल हिस्टोग्रामले चाहिँ के गर्छ भने एक नम्बरमा हिस्टोग्रामको बारेमा कुरा गरिहालौँ। हिस्टोग्राम पछि मैले डिस्ट्रिब्युसनको बारेमा कुरा गर्दा हिस्टोग्रामको बारेमा अझ डेप्थमा कुरा गर्नेछु। हिस्टोग्रामले गर्ने भनेको चाहिँ हाम्रो जुन हाम्रो हिस्टोग्राम छ यसले चाहिँ हुन्छ नि डिस्ट्रिब्युसन जति पनि हाम्रो न्युमेरिक भ्यालुहरू छ त्यो न्युमेरिक भ्यालुहरूको चाहिँ डिस्ट्रिब्युसन देखाउँछ। जस्तै यो बनाउनुको लागि जस्तै हिस्टोग्राम हामीलाई चाहिँ चाहियो अथवा हिस्टोग्राम हेर्नु पर्यो भने जस्तो फर इक्जाम्पल हाम्रो डेटा के हो त विट डेटा हो होइन। अनि हामीलाई के को चाहियो भनेपछि फर इक्जाम्पल हामीलाई यिल्डको चाहियो भनेपछि अब यो विट डाटाभित्र गएर डलर साइनले के गर्छ त, डलर साइनले के गर्छ त, फर इक्जाम्पल यिल्ड, यो जुन यिल्ड छ यसले चाहिँ हाम्रो एउटा हिस्टोग्राम दिन्छ। यो हिस्टोग्रामले चाहिँ हुन्छ नि डिस्ट्रिब्युसनको बारेमा हामीलाई भन्छ होइन। यो डिस्ट्रिब्युसन यसले के भनेको छ, यो यसको मिनिङ के हो होइन, यस्तो यो डिस्ट्रिब्युसन आउनु के हो भन्ने कुरा चाहिँ मैले पछि जब हामीले यो डिस्ट्रिब्युसन भन्ने एउटा छुट्टै भिडियो आउनेछ त्यसमा कुरा गर्नेछु। यसरी चाहिँ भिजुअलाइज गर्न सकिन्छ। जस्तै हिस्टोग्राम पछि जस्तो अब यो यिल्डको हिस्टोग्राम भयो होइन, त्यस्तै एफिड काउन्टको पनि हामीले गर्न सक्छौँ होइन, एफिड काउन्टको पनि गर्न सक्छौँ होइन। एफिड काउन्टको हिस्टोग्राम गर्दा चाहिँ यसको डिस्ट्रिब्युसन डिफ्रेन्ट छ है, अघिको डिस्ट्रिब्युसन र यसको डिस्ट्रिब्युसन डिफ्रेन्ट छ। यो भनेको के हो त, अघिको र यसको डिस्ट्रिब्युसन डिफ्रेन्ट भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले पछि छुट्टै भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। त्यस पछाडि अब हामीले चाहिँ हामीलाई एकदम युजफुल हुने भनेको अर्को भिजुअलाइजेसन भनेको चाहिँ के हो भने बक्स प्लट हो, बक्स प्लट हो होइन। बक्स प्लट भनेको चाहिँ तपाईँहरूले अब देख्नुभएको छ भने चाहिँ के हुन्छ त, बक्स प्लट भनेको चाहिँ हाम्रो बक्स प्लटले चाहिँ यो डेटा सेटको डिस्ट्रिब्युसन चाहिँ हुन्छ नि यसरी प्लटमा चाहिँ देखाइदिन्छ होइन, यसरी देखाइन्छ एक्स why एक्सिसमा भनेर। अब यसलाई हटाइदिन्छु मैले। यसलाई हटाइदिएपछि अब हामीले बक्स प्लट बनाउँ होइन। बक्स प्लट चाहिँ बनाउँदा जस्तो फर इक्जाम्पल सुरुमा हामीले अब बक्स प्लट हामीसँग त डिफ्रेन्ट भेरिएबल छ, अब हामीलाई के को हेर्न मन लाग्यो त भन्ने कुरा हो। सुरुमा चाहिँ ल ट्रिटमेन्ट, सुरुमा बक्स प्लट चाहिँ हामीले ट्रिटमेन्ट भर्सेस यिल्डको हेरौँ है त। ट्रिटमेन्ट भर्सेस यिल्डको हेरौँ। ट्रिटमेन्ट भर्सेस यिल्डको हेर्दा जस्तो सुरुमा चाहिँ के लेख्नु पऱ्यो त, बक्स प्लट हामीलाई चाहियो के हो, हामीलाई आरलाई के भन्छौँ त, बक्स प्लट चाहियो हामीलाई आर भन्छौँ होइन। अनि हामीलाई बक्स प्लट चाहियो, के को चाहियो त, यिल्ड हो, यिल्ड हो। अनि यहाँ चाहिँ हामीले हुन्छ नि डलर साइन होइन, हामीलाई त यिल्डको चाहिएको भनेपछि यो यिल्डलाई केले एक्सप्लेन गरेको छ भन्नु पऱ्यो हामीले, ट्रिटमेन्टले होइन। अनि हाम्रो यसमा चाहिँ डेटा के हो भनेर त, डेटा भनेर डेटाको सोर्स के हो त, विट डाटा। अब हामीले यहाँ के भन्यौँ भने आरलाई बक्स are तैँले बक्स प्लट बना, बक्स प्लट चाहिँ कसरी बना, के को बना भन्दा यिल्डको बना। अनि त्यो यिल्डलाई हुन्छ नि डिफाइन गर्ने केले हो त, ट्रिटमेन्ट। अब यिल्डलाई चाहिँ एक्सप्लेन केले गर्ने त, ट्रिटमेन्टले गर्ने हो। अनि डाटाको सोर्स कुन हो त, विट डेटा भनेर भने। जस्तै यसलाई रन गऱ्यौँ भने हामीले अब यहाँ के पाउँछौँ त, यिल्ड पाउँछौँ होइन, यिल्ड पाउँछौँ कन्ट्रोल ग्रुप र इन्फेक्टेड ग्रुपको होइन। भनेपछि यहाँ क्विकली हेर्दा चाहिँ के हुने रहेछ, अब यो कन्ट्रोल ग्रुपको यिल्ड चाहिँ धेरै छ, इन्फेक्टेडको कम रहेछ भन्ने कुरा चाहिँ ओभरअल हामीले यहाँ देखियो। अब यस पछाडि हामीले अब अर्को के गर्न सकिन्छ भने जस्तो बक्स प्लटकै कन्टिन्यू गर्दा हुन्छ नि, बक्स प्लटकै कन्टिन्यू गर्दा जस्तो yield by for example yield versus variety गर्न सकियो होइन। यिल्ड भर्सेस भेराइटिज, यही कोडलाई कपी गर्न सक्नुहुन्छ। जस्तो हामीले अब यहाँ यिल्डलाई चाहिँ केले डिटरमाइन गरेको भन्ने भन्यौँ त, अथवा एक्सप्लेन केले गरेको भन्यौँ त, भेराइटी होइन, भेराइटीले एक्सप्लेन गर्यो भन्यो। भनेपछि अब हाम्रो यहाँ तिनवटा भेराइटी छ होइन, तिनवटा भेराइटीको यिल्ड हेर्नु त, यो V1 V2 V3 को छ होइन। यो V1 V2 र V3 मध्ये V2 को चाहिँ अलिकति हुन्छ नि यिल्ड चाहिँ दुईटाको कम्पेरिजनमा बढी देखियो भनेपछि एउटा यो इन्फर्मेसन भयो। अब यो बक्स प्लटहरू चाहिँ युजल्ली तपाईँहरूको के भन्छ ग्रुपहरू कम्पेरिजन गर्दा एकदमै युजफुल हुन्छ। फर इक्जाम्पल हामीलाई चाहिँ अब बक्स प्लट, फर इक्जाम्पल हामीसँग अझै अर्को दुईवटा भेरिएबल पनि छ होइन। जस्तो बक्स प्लट हामीलाई चाहिँ फर इक्जाम्पल क्लोरोफिल कति छ भनेर, क्लोरोफिल कति छ भनेर हामीलाई हेर्न मन लाग्यो, अथवा क्लोरोफिल चाहिँ को डिस्ट्रिब्युसन कस्तो छ भनेर हेर्न मन लाग्यो होइन। क्लोरोफिलको डिस्ट्रिब्युसन कस्तो छ भनेर हेर्न मन लाग्यो भने जस्तो ट्रिटमेन्टमा क्लोरोफिलको हुन्छ नि कन्ट्रोलको धेरै छ, इन्फेक्टेडको कम छ होइन, क्लोरोफिल कन्टेन्ट कम छ भनेर यहाँ यसरी देखियो। अब यो कुराले चाहिँ तपाईँको हुन्छ नि इजिली त्यो डेटा सेटलाई चाहिँ हुन्छ नि क्विकली समराइज अथवा तपाईँको यहाँ हेर्दा चाहिँ क्विकली चाहिँ एउटा हुन्छ नि डिसिजन मेकिङ गर्न चाहिँ इजी, अथवा त्यो डेटाले चाहिँ के प्याटर्न देखाइरहेछ भन्ने कुरा चाहिँ हामीले सजिलै उ गर्न सक्यौँ अथवा एउटा कन्क्लुजनमा चाहिँ हामी पुग्न सक्यौँ। यो अब सबै चाहिँ हाम्रो के छ भने यो चाहिँ हुन्छ नि बेस are भन्छ होइन। यो चाहिँ बेस are भनेको हाम्रो त्यो नेपाली बेसार होइन कि बेस are भन्ने कुरा चाहिँ यो चाहिँ अब सुरुमा हुन्छ नि बेस are चाहिँ अब एकदम पहिला युज हुने होइन, अहिले चाहिँ अलिक कम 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 युज हुँदै गएको छ। तर बेस are चाहिँ एकदमै उत्तिकै युजफुल होइन, क्विक अब यो राम्रो यो अन्डरस्ट्यान्ड चाहिँ गर्नुपर्छ यो बेस are भन्ने कुराहरूमा। जब यो डिफ्रेन्ट प्याकेजहरू थिएन होइन, मान्छेहरूले चाहिँ अब यसरी गर्थे फन्डामेन्टल कुराहरू। अब भिजुअलाइजेसनको लागि मैले अघि भनेको थिएँ तपाईँहरूलाई जिजी प्लट टू हामीले यहाँ अगाडि माथि यो लोड गरेका थियौँ होइन। अब यो जिजी प्लट टू पनि हुन्छ नि यो भिजुअलाइजेसनको प्याकेज हो होइन, भिजुअलाइजेसनको प्याकेज हो होइन। अब यो जिजी प्लट टूको बारेमा एकछिन कुरा गरौँ। हामीले लोड गरेको प्याकेज होइन, यसलाई मिस गऱ्यो भने फेरि हाम्रो हुन्छ नि सुरुमा भनेको कुरा मिस हुन्छ। जस्तो अब यो जिजी प्लट टूमा चाहिँ हुन्छ नि तिन चारवटा स्टेप छ। तिन चारवटा स्टेप भनेको सुरुमा चाहिँ अब यो जिजी प्लट टू प्याकेज हो होइन, प्याकेजमा चाहिँ उसले मागेको कुरा दिनुपर्छ कि मागेको कुराहरू दिनुपर्छ। यो जिजी प्लट टूले चाहिँ के के माग्छ भने एउटा डेटा माग्छ होइन, एउटा डेटा माग्छ। अनि त्यस पछाडि एक्सवाई एक्सिस चाहिँ डिफाइन गर भन्छ कि त्यो म्यापिङ गर भन्छ होइन, के एक्स के वाइ भनेर भन्छ। अनि त्यस पछाडि के हो बनाउन चाहेको भनेर चाहिँ जियोमेट्री हुन्छ नि, जियोमेट्री चाहिँ हुन्छ नि जस्तो बक्स प्लट बनाउने होस् कि के बनाउने होस् भनेर चाहिँ भन्छ। त्यो भनेको कस्तो भने जस्तो फर इक्जाम्पल अब मैले यहाँ जिजी प्लट भनेर लेखेँ, हामीले हुन्छ नि अघि सिधै बक्स प्लट भनेर लेखेको थियौँ होइन, बक्स प्लट भनेर लेखेको थिएँ। यो चाहिँ अब जिजी प्लट टूमा चाहिँ जिजी प्लट यो प्याकेज होइन, यो प्याकेजलाई युज गरेपछि जिजी प्लट भयो होइन। अब हामीले अब यहाँ सुरुमा के दिनु पऱ्यो त, डेटा दिनु पऱ्यो। हाम्रो डेटा के हो त, व्हिट डेटा हो, व्हिट डेटा होइन, अनि कमा भयो। अनि त्यस पछाडि यो चाहिँ अब एस्थेटिक एइएस भनेर भन्छ, एस्थेटिक होइन, त्यो म्यापिङ गर्नलाई चाहिँ एइएस युज गर्नुपर्छ होइन। एइएस युज गरेपछि चाहिँ के हुन्छ भने तपाईँहरूको एक्स र वाइ, जस्तो एक्स भनेको के हो त, एक्स भनेको एक्स एक्सिस ट्रिटमेन्ट भनौँ अहिलेलाई होइन, ट्रिटमेन्ट भनौँ। अनि वाइ भनेको फर इक्जाम्पल इल्ड होला होइन, इल्ड, वाइ भनेको तपाईँहरूको इल्ड हो है। भनेको हामीले के भन्यौँ त, आरलाई चाहिँ यो जिजी प्लट टूको युज गरेर तपाईँको यस्तो हामीलाई प्लट चाहिएछ आर होइन, अनि वाइतिर चाहिँ इल्ड चाहिएछ, एक्सतिर चाहिँ ट्रिटमेन्ट चाहिएछ र हामीलाई चाहिएको चाहिँ कस्तो हो भने बक्स प्लट हो भनेर चाहिँ यस्तो भनेको छ होइन। यो र अघिको जस्तो निकालेको बक्स प्लटमा केही पनि फरक हुँदैन। अनि अब यति हामीले हानौँ, यसलाई रन गरौँ है त। अब यसले यति रन गरेपछि यहाँ हेर्नु त, हामीलाई यसले एउटा प्लट त दियो होइन, कन्ट्रोल र इन्फेक्टेड भनेर प्लट त दियो, तर यसले चाहिँ हामीलाई बक्स प्लट दिएन। यस्तो बक्स प्लट अघि हाम्रो जस्तो यो वाला बक्स प्लट थियो यस्तो दिएन। त्यही भएर चाहिँ अब यो बक्स प्लटलाई चाहिँ अघि मैले लेयर भनेर भनेको थिएँ तपाईँहरूलाई, यो लेयरको काम चाहिँ यहाँनिर आउँछ। यो लेयर एड गर्नलाई त जहिले पनि प्लस हान्नुपर्छ होइन, प्लस हान्नुपर्छ। अब यो प्लस हानेपछि यो जिएम प्लट भनेर हुन्छ नि तपाईँको, जिएम भनेको जियोमेट्री अनि अन्डरस्कोर अब बक्स प्लट भनेर हामीले यहाँ हान्यौँ भने होइन, तपाईँहरूले देख्नुभयो यहाँ हुन्छ नि लेयर एड भयो यो कन्ट्रोल ग्रुपको अनि यो इन्फेक्टेड ग्रुपको भनेर। अब यो हाम्रो तपाईँहरूको ट्रिटमेन्ट भर्सेस तपाईँहरूको के अरे इल्ड भयो। फर इक्जाम्पल यही उसमै इल्ड भर्सेस भेराइटी हानौँ है त। जस्तो एक्स एक्सिसमा हाम्रो भेराइटी हुनसक्छ होइन, भेराइटी हुनसक्छ। अनि अब यसलाई रन गरेर हेर्दा के हुन्छ त, ल हेर्नु। अब यो अघिको कोड र यो कोड, यो बेस are हो होइन, यो हामीले खाने बेस are होइन है, बेस आरमा हो यो चाहिँ। अब जिजी प्लट टू हुन्छ नि युज गरेर, यो प्याकेज युज गरेपछि अब यसले यसरी सिधै हामीलाई प्लट दिने भयो। जस्तो फर इक्जाम्पल अब यो यसमा चाहिँ यो जिजी प्लट टू चाहिँ हुन्छ नि बेस are भन्दा चाहिँ पावरफुल छ होइन। अब फर इक्जाम्पल अब हामीले चाहिँ तपाईँको कलरफुल बनाउन मन लाग्यो अरे होइन। अब प्लटहरू कस्तो राम्रो राम्रो हुन्छ होइन पब्लिकेसनहरूमा, अनि त्यो कलरफुल बनाउन मन लाग्यो होइन। कलरफुल बनाउन मन लाग्यो भने चाहिँ हामीले के गर्न सक्छौँ भने यो जुन फर इक्जाम्पल यसैलाई कलरफुल बनाउँ होइन, यसैलाई कलरफुल बनाउनको लागि चाहिँ यो कोड हामीले हान्यौँ होइन, जस्तो जिजी प्लट भयो। अनि जुन हाम्रो इल्ड छ, इल्ड पछाडि फेरि तपाईँको हुन्छ नि कमा लगाएर फिल भन्ने हुन्छ नि, यो फिल फङ्सन हालेर चाहिँ तपाईँको हुन्छ नि के फिल गर्ने, केले फिल गर्ने, अब कलर फिल गर्ने भने होइन, के हो त हाम्रो भनेको भेराइटीले चाहिँ डिफ्रेन्ट भेराइटीलाई चाहिँ डिफ्रेन्ट कलर हाल भनेर हामीले भन्यो होइन। यहाँ यो गरेपछि चाहिँ के हुन्छ भने तपाईँहरूको यहाँ हेर्नु त तिनवटा डिफ्रेन्ट कलर आयो होइन। भनेको जिजी प्लट टू चाहिँ इन्ट्रेस्टिङ, रमाइलो, मजेदार छ कि है। अनि अब त्यस्तै अब यही सेम हुन्छ नि, अब यसैमा अब जिजी प्लट टूमै हुन्छ नि फर इक्जाम्पल अब यसलाई हामीले के गरौँ भने एक्सतिर ट्रिटमेन्ट राखौँ होइन, एक्सतिर ट्रिटमेन्ट राखौँ अनि वाइतिर क्लोरोफिल राखौँ, वाइतिर चाहिँ क्लोरोफिल राखौँ होइन। यो क्लोरोफिललाई अलिक कपी गरिदिन्छु, वाइतिर चाहिँ क्लोरोफिल हालौँ होइन। अनि यो फिल गरौँ, यसलाई रन गरौँ भनेको अब यहाँ हेर्नुभयो त, यहाँ हेर्नुभयो भने होइन, अब यो कन्ट्रोल र इन्फेक्टेड ग्रुपमा तपाईँहरूको हुन्छ नि यो क्लोरोफिल कन्टेन्ट तिन तिनवटा भेराइटीको छ नि, यो मजाले यसरी हुन्छ नि सबै कुराहरू चाहिँ एउटै प्लटमा तपाईँको दिन्छ यसले होइन। अब यो प्लटले इजिली हामीले अब यो हेरेर के भन्न सक्छौँ भने यो जुन भी टू भन्ने भेराइटी छ यसको चाहिँ क्लोरोफिल कन्टेन्ट चाहिँ हुन्छ नि बोथ कन्ट्रोल कन्डिसन र इन्फेक्टेड कन्डिसनमा चाहिँ दुइटैमै यसको के छ त क्लोरोफिल कन्टेन्ट हाई छ भनेर हामीले सजिलै गर्न सक्यौँ। अब यसैलाई के गरौँ भने अब यसैलाई अब यो म्यानिपुलेसन गर्न हुन्छ नि मजा रमाइलो हुन्छ होइन। अब यसमा के गरौँ भने एफिड काउन्टतिर जाउँ होइन। अब एक्सतिर ट्रिटमेन्ट छ, मानौँ एक्सतिर ट्रिटमेन्ट छ, वाइतिर चाहिँ के गरौँ भने एफिड काउन्ट गरौँ होइन, एफिड काउन्ट गरौँ र यसको एन्डमा आएर यसलाई रन गरिदिउँ। भनेपछि ल हेर्नु त यो एफिड काउन्ट चाहिँ हुन्छ नि कन्ट्रोल ग्रुपमा कम छ, इन्फेक्टेड ग्रुपमा बढी छ होइन। भनेपछि अब यसरी चाहिँ यो तपाईँको जिजी प्लट टू चाहिँ हुन्छ नि बेस आरमा भन्दा चाहिँ यसमा चाहिँ तपाईँहरूको बढी पावरफुल चाहिँ यसरी हुन्छ नि हुन्छ। अब यो गर्न चाहिँ किन गर्ने त, अब यो गरेपछि चाहिँ हुन्छ नि हामीलाई के भयो त, यो डेटाबाट चाहिँ हुन्छ नि एउटा इन्फर्मेसन निकाल्न चाहिँ सजिलो भयो। अनि यो सजिलो भएपछि तपाईँहरूको के हुन्छ त, तपाईँहरूको प्रेजेन्टेसन भयो अथवा।